होइन हौ साथीहरू, आज म के सुन्दैछु हो, आजसम्म, आज बुधबार बेलुकासम्ममा दर्ता हुन नआएका सम्पूर्ण 2 दर्जनभन्दा बढी एप्सहरू चाहिँ बन्द हुने कुरा छ। के हो साथीहरू, म त अलमल्ल परेँ त। अनि हामी विदेशीको बुढीहरू चाहिँ के गर्ने त? विदेशी घर परिवार परदेशमा हुने युवाहरू चाहिँ घरमा फोन नगर्नु पर्ने हो त? केमा गर्ने हो त अब? अनि पोपो लाइभ चाहिँ किन अन गर्ने हो त? त्यो पोपो लाइभ चाहिँ अन गर्नुको कारण के रहेछ साथीहरू? मैले त बुझ्नै सकिनँ। अब युट्युब नयाँ मिडिया चलाइरहेको अवस्थामा अब यो युट्युब पनि बन्द भयो भने के होला? अनि टिकटक र पोपो लाइभहरू चाहिँ खुल्नुपर्ने कारण के रहेछ? अनि सरकारले यदि दर्ता गर्न आउनुपर्ने हो, यो एप्सहरू सबै दर्ता गर्नुपर्ने अवस्था हो भने त्यसको नियम कानुनहरू चाहिँ के रहेछ त त्यो? र अब चाहिँ म सम्पूर्ण साथीहरूलाई भन्छु कि मेरो टिकटक आइडीमा जोडिदिनु होला। मेरो टिकटक आइडीको नाम रहेको छ कल्पना GRJ काली। यहाँनिर तपाईँहरू जोडिरहनु होला साथीहरू।